मात्रै 10 वर्ष जनयुद्ध तपाईँ हामीले चाहिँ सुनेका छौँ, माओवादीहरूले गरेको भन्छ, तर वास्तवमा भन्ने हो भने त्यो गोर्खाले गरेको थियो। कसरी भनेदेखि त्यो गोर्खाले कसरी पनि गरेको थियो भन्दा त्यो रुकुम रोल्पामा भुपु, इन्डियन आर्मी, ब्रिटिस आर्मी, तपाईँको चाहिँ नि होइन सिङ्गापुर पुलिसका फोर्स।
हाम्रो नाम रहने, हाम्रो नाति पनातिसम्म रहने एउटा सैनिक भवन हो र दोस्रो हाम्रो माथि ब्रिटिस गोर्खा स्मृति पार्क हो। त्यसले गर्दाखेरि हामी जस्तो
सिङ्गापुर जिसिएसपीको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद भन्दै
आज हामीले देख्छौँ यहाँ देशमा त लडाइँ भएन, यो देशले त हाम्रो लडाइँ यहाँभित्र भएन भन्ला, तर आज उहाँहरूको यस्तो छ कि हाम्रो बाउबाजेहरूले कुनै पनि यस्तो देश, कुनै पनि ठाउँ यस्तो लडाइँ नगरेको ठाउँ छैन होला। कुनै
शब्द मात्रै भन्छु। सबभन्दा पहिला हाम्रो यो एउटा गोर्खा चौतारीको कार्यक्रम लिएर आउनुभएको छ हाम्रो क्याप्टन पूर्ण साहब र उहाँको सहयोगीहरूलाई यो सराहनीय कामहरू छ र यसको लागि उहाँहरूलाई म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूको यो कार्यकाल सफल होस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। दोस्रो कुरो, अब हामी नेपालमा कुनै ठाउँमा हामी 50-60 वर्षको बादमा भूतपूर्व सैनिक पेन्सनरहरूसहित हामी हुँदैनौँ होला, किनभने हाम्रो अहिलेको युवा केटाहरू नेपालमा वापस आउँदैनन्। त्यसकारणले हाम्रो एउटा यो चौतारी पनि हाम्रो एउटा ऐतिहासिक हुन्छ र हाम्रो ब्रिगेड अफ गोर्खाको एउटा ऐतिहासिक हाम्रो नाम रहने, हाम्रो नाति पनातिसम्म रहने एउटा सैनिक भवन हो र दोस्रो हाम्रो माथि ब्रिटिस गोर्खा स्मृति पार्क हो। त्यसले गर्दाखेरि हामी जस्तो तिनीहरूले सोच्नु पर्यो एउटा गोर्खा चौतारी, सैनिक भवन अनि ब्रिटिस गोर्खा स्मृति पार्क जस्तो अहिले सिन्धुली गढी, साँगुरी गढी भन्ने जस्तो 2560-70 वर्षको बादमा त्यस्तो नमकार त्यस्तो हुँदै जान्छ होला। र हाम्रो यो हेर्दाखेरि हाम्रो शाखा सन्तानहरूले, नाति पनातिहरूले मेरो बाउ बाजे पनि आमाहरू पनि यहाँ थिएछ भन्ने एउटा उनीहरूले सम्झना होस् भन्ने हामीले त्यो विचार गर्नुपर्छ जस्तो मलाई लागेको छ। त्यसकारणले म ब्रिटिस गोर्खाको पूर्वको रेजिमेन्टल एसोसिएसनको चेयरम्यान भएको नाताले म कोसिस गर्दैछु। अस्ति जेनरल साहबसँग पनि यो कुराहरू मैले राखेँ। पूर्वमा हाम्रो एउटा भिजिटर आउँदाखेरि हामी घुमाउने जग्गै छैन, यही गोर्खा स्मृति पार्क हो, यही सैनिक भवन हो, अरू कुनै छैन। त्यसकारण पोखरामा त म्युजियम छ, त्यसकारणले हामी पूर्वमा अलि हेरिदिनुहोस् भनेर जनरल वाल्डो साहबले पनि राखेको छु र भिजिटरहरू आउँदाखेरि पनि यो कुराहरू राखिराखेको छु। अब हुने नहुने, दिने नहुने त दिने नदिने उनीहरूको हातमा छ। जस्तै एउटा उदाहरण, सानो उदाहरण, पहिला हाम्रो सेभेन्जरको 200 वर्ष जन्म दिवसमा सेभेन्जरको साहबहरूलाई तल डेपो स्कुलमा मैले भिजिट पठाइदिएँ। उनीहरूले त्यो हेरेर एउटा सेभेन्जरले एउटा सानो क्लासमा पनि बनाइदियो। त्यस्तै त्यस्तै प्रकारले म अलिक कोसिस गर्दैछु, कतिको सक्सेस हुन्छ यो चाहिँ अब उनीहरूमाथि निर्भर छ। र अब धेरै बोलिहाल्ने, म धेरै बोल्न सक्दिनँ, यो बुढो मान्छे बोल्दैन चुपो लाग्छ भनेर अहङ्कारै घमण्डी नभन्नुहोस्, किनभने मेरो बिमारी यस्तो छ, अलिक बोल्दाखेरि रिङ्गटा चल्छ अनि सोला हान्छ, अनि भरे डङ्गा लडियो भने त यो उमेरमा प्यारालाइज भयो भने त बिजोग हुन्छ। त्यस कारणले म आफै नै साह्रो मेरो स्वास्थ्यलाई ख्याल राखेको छु, मलाई माफ दिनुहोस्, यो बुढो बोल्दैन नभन्नुहोस्। म यति भन्दै फेरि पनि हाम्रो यहाँ क्याप्टन पूर्ण साहबको यो प्रोजेक्टलाई सफलता होस् भन्ने शुभकामना दिँदै यो दुई शब्द यहीँ नै राख्छु। धन्यवाद।
सरलाई एकछिन यहाँ आएर केही कुरा राखिदिनलाई अनुरोध गर्दछु। Thank you.
सबभन्दा पहिले क्याप्टन पूर्ण साहबलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण साहबहरू, दिदीबहिनीहरू र उहाँका परिवारहरू लगायत विभिन्न सङ्घ संस्थादेखि आफ्नो उपस्थिति जनाउन आउनुभएका सहभागी अथवा प्रतिनिधिज्यूहरू लगायत मिडियाकर्मीहरू, जति भन्नुपर्ने कुरो थियो नगर प्रमुखज्यूले बताइसक्नुभयो। त्यहाँदेखि पछाडि ती भन्दा फाल्तु कुराहरू ब्रिटिस आर्मीको तर्फबाट बोल्ने वक्ताज्यूले पुरा गरिसक्नुभयो। म यही भन्न चाहन्छु, यो गोर्खा चौतारी तिनैवटा सेना, British army, Singapore police force र इन्डियन आर्मीका भूतपूर्व सैनिकहरूद्वारा सङ्कलित राशिद्वारा निर्माण गर्न गइरहेका छौँ। कुनै पनि काम गरिन्छ भने आर्थिकको महत्त्व सबभन्दा माथि पहिले आउँछ। त्यसले गर्दाखेरि हामीले गोर्खा चौतारी निर्माण गर्ने अठोट गरेर काम सुरु गरिसकेका छौँ। यो कामलाई पूर्ण गर्नु, पुरा गर्नु हामीले विभिन्न प्रकारको सङ्घर्ष गर्नुपर्छ, जसले यहाँसम्म यो स्टेजसम्म यो प्रोग्रामलाई ल्याउनु भयो उहाँहरूलाई हामी भनेको के भने उही एकछिन आएर कराएर जाने अथवा हेरेर जाने मात्रै हो। जसले काम गर्नुभएको छ, जसले यो डिजाइन गर्नुभएको छ, जो मान्छे पुरा समय आफ्नो घरलाई नदिएर यही काममा दिनुभएको छ, उहाँहरूलाई हामी जस्ता एकछिन आउने या एक दिन आउने सम्पूर्ण तिनै सेनाको भुपुहरूको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हामीले ढिलो छिटो भन्ने भिन्नै कुरो हो। हामीले हाम्रो प्रयासलाई जारी राखेर यसलाई सफल बनाउन सम्पूर्ण यहाँ उपस्थित भुपू र उपस्थित नभएको भुपुहरूलाई पनि उपस्थित भुपुहरूले सूचित गर्नुहुन्छ होला भन्ने आशा पनि राखेको छु। अर्को कुरो के छ भनेदेखि सबै बराबर भइँदैन, कमी बेसी हुनु भनेको भिन्नै कुरो हो, तर प्रयास हामीले हमेसा जारी राख्नु पर्दछ। अनि हजुरहरूले दुःख गरेर मेहनत गरेर हामीलाई सबैलाई यहाँ एकत्रित गर्नुभयो, शिलान्यासको कार्यक्रम पुरा गराउनु भयो। यसको लागि फेरि पनि यो कोअर्डिनेटरहरूलाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। अनि यसलाई सफल बनाउने अठोट गर्दै सबैलाई यही अनुरोध गर्दै म मेरो छोटो कुरो यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सबैलाई। यसै गरेर सम्पूर्ण यो गोर्खा चौतारा शिलान्यासमा उपस्थित हुने ब्रिटिस आर्मीको साहब गुरुजीहरू, इन्डियन आर्मीको साहब गुरुजीहरू अनि हाम्रो जिसिएसपिएफका साहब गुरुजीहरू, स्पेसली जिसिएसपिएफको चाहिँ हाम्रो काठमाडौँबाट हाम्रो अग्रजहरू तिन चारजना पाल्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्दै सम्पूर्ण दिदीबहिनीहरू अनि मिडियाकर्मी साथीहरू, यो धराने लाउरेको सहर भन्ने ठाउँमा दोस्रो ऐतिहासिक गोर्खा चौतारीको अभियन्ता हाम्रो क्याप्टेन रिटायर पूर्ण साहबज्यूलाई धेरै धेरै धन्यवाद।
हजुरको यो अभियानले गर्दाखेरि आज हामी तिनवटा पल्टन एउटा युनाइटेड हुने एउटा मौका मिलेको छ। र मेरो भन्नु धेरै छैन, अघि मेयर साहबले कभर गर्नुभयो, अग्रजहरूले कभर गर्नुभयो। हामी GCSPF चाहिँ इन्डियन आर्मी र ब्रिटिस आर्मीको तुलनामा हामी अलिक कम्ती सङ्ख्यामा छौँ, किनभने पहिलादेखि अहिले नै हो, अहिले पनि त्यही छौँ। त्यसले गर्दा हामी अलिकति कम्ती नै छौँ भन्नु पऱ्यो। विशेष गरी अझै धरानमा त झन् कम्ती छौँ। त्यसले गर्दाखेरि अब काठमाडौँमा धेरै छ, तर यो अभियन्तामा हाम्रो साहबहरू काठमाडौँमै लागिरहनु भएको छ। त्यसले गर्दा अब हाम्रो पनि फुल्ली सपोर्ट छ। हाम्रो पल्टनमा सक्दो यो प्रोग्रामलाई चाहिँ, यो अभियानलाई सक्सेस होस् भन्ने अभियान चाहिँ हामी अवश्य पुर्याउनेछौँ भन्दै अब धेरै कुरा नगरिकन हामी सबै लागेर गरियो भने यो अवश्य नै सक्सेस हुन्छ। र आजको यो शिलान्यास कार्यक्रममा हजुरको अमूल्य समय लिएर हाम्रो पूर्ण साहबको अभियानलाई भव्य बनाइदिनुको भएकोमा सबैलाई वान सेकेन्ड सिङ्गापुर GCSPF तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
हस्, धन्यवाद हजुर। अब हामी कार्यक्रमको एकदम अन्तमा आइसक्यौँ। अन्तमा हाम्रो छिमेकी साथीभाइहरू जसले आफ्नो आफ्नो पार्कहरू बनाउनु भएको छ यहाँनिर यो पार्कभित्र, के अरे श्रम संस्कृति पार्कभित्र, जस्तै SNS, SDS र SDB र तिनैवटा हाम्रो चेयरम्यानहरू यहाँ आउनु भएको छ। गर्दाखेरि म एकजना के अरे उहाँहरूमध्येमा एकजना चेयरम्यानलाई चाहिँ यहाँ यसो उहाँहरूको मन्तव्य राखिदिनलाई अनुरोध गर्दछु। विशेष गरेर समयले गर्दाखेरि सबैजनालाई समेट्न सकिएन। मेरो विचारमा हाम्रो समीर सर आउनु भएको छ, उहाँले राखिदिनु हुँदाखेरि मलाई उचित लाग्यो। गर्दाखेरि म माफी चाहन्छु, अरूलाई समय भएन भन्ने चाहिँ होइन, तर पनि छोटकरीमा गर्दाखेरि ठिक होला। उहाँले समग्रमा सबैको लागि राखिदिनु हुनेछ। Thank you.
हस्, thank you so much हाम्रा पूर्ण साथलाई। र गोर्खा चौतारी युनाइटिङ अल the Gorkhas समुद्घाटन समारोहमा पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, हाम्रा अग्रज अनि हाम्रा विश्वभरि नै गोर्खा नामलाई अत्यन्तै धेरै ठुलो भन्नुपर्छ, बहादुरी, ब्रेभ भन्नुपर्छ हैन, साहसीको एक मात्रै एउटा चाहिँ प्रतीकको रूपमा चिनाउन सफल हाम्रा भूपू मामाहरू र उपस्थित हाम्रा माइजूहरू, दिदीभाइ, दाजुभाइहरू सम्पूर्णमा म समिर तामाङ स्वतन्त्र नागरिक समाजको तर्फबाट हार्दिक हार्दिक नमस्कार अनि जय गोर्खा पनि भन्न चाहन्छु। र मिडियाकर्मी साथीहरू अनि साथै हाम्रा देश विदेशमा रहनुहुने तमाम मिडियाको मार्फत हेरिरहनुहुने हाम्रा शुभचिन्तकहरू, समर्थकज्यूहरूलाई म फेरि पनि न्यानो अभिवादन गर्न चाहन्छु। र म विशेष गरेर एउटा भूपू गोर्खाकै छोरा भएकोले गर्दाखेरि म के भन्न चाहन्छु भने मलाई बडो गर्व पनि लागेको छ। अनि यो कुराहरू म घरिघरि परिकल्पना गर्थेँ। अनि हाम्रो बाबुबाजेहरूले यति धेरै ठुलो साहस, यति धेरै है सङ्घर्ष गर्नुभयो विश्वभरि। आज गोर्खाको एउटा चाहिँ नि चिनारीलाई विश्व सामु चिनाउनु पनि भयो र हाम्रो देशमा चाहिँ आखिरी यो चिजलाई किन नकारिन्छ भन्ने म पहिलादेखि नै बहस गर्दै आएको मान्छे पनि हो। र एउटा कुरो चाहिँ मैले भन्नै पर्छ, आज हाम्रो यो देश स्वतन्त्र छ र यो देशलाई कसैले तपाईँको चाहिँ कब्जा गर्न सकेन भनिरहँदाखेरि म तपाईँहरूलाई एउटा प्रमाणको रूपमा भन्न चाहन्छु र यो आम नागरिकले पनि बुझ्न आवश्यक छ, यो देशलाई कब्जा नगर्नुको पछाडि नै गोर्खा सेना थियो। किनभने संसारभरि आफ्नो गोर्खाको वीरताले गर्दाखेरि आज यो देशलाई आज हामीले देख्छौँ, यहाँ देशमा त लडाइँ भएन, यो देशले त हाम्रो लडाइँ यहाँभित्र भएन भन्दा, तर आज उहाँहरूको यस्तो छ कि हाम्रो बाबुबाजेहरूले कुनै पनि यस्तो देश, कुनै पनि ठाउँ यस्तो लडाइँ नगरेको ठाउँ छैन होला, कुनै पनि यस्तो देश छैन होला जहाँ हाम्रो गोर्खालीहरूले खुन नबहाएको। त्यस कारणले गर्दाखेरि आउने दिनमा हाम्रो पिँढीहरूले चाहिँ यो सम्झने कसरी हो त भन्ने एउटा सन्दर्भलाई लिँदै गर्दाखेरि चाहिँ यो एउटा अत्यन्तै आउने दिनको आउने पिँढीको लागि चाहिँ एउटा गोर्खा चौतारी एउटा कोसे ढुङ्गा साबित हुनेछ र हाम्रो आउने पिँढीले हामी सम्झिनेछौँ अनि हाम्रो आउने झन् झन् हाम्रो नाति पनाति सबैजनाले देख्नेछ एउटा अत्यन्तै राम्रो कामको सुरुवात भएको छ र मलाई अत्यन्तै खुसी पनि लागेको छ। र यो कार्यकाल यो के अरे तपाईँको चाहिँ प्रोजेक्टको सफलताको म शुभकामना पनि दिन चाहन्छु। विशेष गरेर हाम्रा पूर्ण साहबले चाहिँ यसलाई नेतृत्व लिइरहनु भएको छ भने सबैजनाले साथ समर्थन पनि दिनुभएको छ। यसको लागि पनि म विशेष सम्पूर्ण चाहिँ सहयोगी दाताहरूलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। र अर्को कुरो, अब हाम्रो नेपालमा भएका ठुला ठुला क्रान्तिहरू सबै गोर्खाहरूले नै गरेका छन्। यो म तपाईँहरूलाई एउटा सानो लेटेस्ट अहिले भएको एउटा क्रान्तिको बारेमा मात्रै 10 वर्ष जनयुद्ध तपाईँ हामीले चाहिँ सुनेका छौँ, माओवादीहरूले गरेको भन्छ, तर वास्तवमा भन्ने भने त्यो गोर्खाले गरेको थियो। कसरी भनेदेखि त्यो गोर्खाले कसरी पनि गरेको थियो भन्दा त्यो रुकुम रोल्पामा भुपू, इन्डियन आर्मी, ब्रिटिस आर्मी, तपाईँको चाहिँ नि होइन सिङ्गापुर पुलिसका फोर्सहरू जो रिटायरमेन्ट हुनुहुन्थ्यो उहाँहरूले ती तपाईँको चाहिँ जनयुद्ध गर्दाखेरि तपाईँको ती जनसेनाहरूलाई सबैलाई रिक्रुटिङ गर्ने, तालिम गर्नेहरू सबै कामहरू त्यो गरेको थियो। मैले प्रमाणको रूपमा यो धेरै ठाउँमा मैले पढि पनि सकेको छु र त्यो कुरा कसैले लुकाएर लुक्ने पनि अवस्था छैन। त्यस कारणले गर्दाखेरि यस्ता महान कार्यहरू गरिरहँदाखेरि आज आफ्नो अस्तित्वलाई पनि एउटा हामीले छोड्नुपर्छ भन्ने यो महान कार्य गर्दै आउनुभएका लागि म विशेष तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। हामी एउटा भुपूको छोरा हौँ भनेर भनिरहँदाखेरि हाम्रो बाबुबाजेहरूले के के गरे, कहाँ कहाँ गरे त, कस्ता कामहरू गर्नुभयो भनेर आज चाहिँ यो देशमा धेरै कुराहरू गर्नुपर्छ र अझ पनि धेरै काम गर्ने आशा गर्दै मैले धेरै समय नलिकन तपाईँहरूबाट यति भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
हवस्, धन्यवाद। हाम्रो युवा पिँढीका हाम्रा उदाहरणीय हाम्रो लिडर पनि हुनुहुन्छ समीरजीलाई धन्यवाद। अब हामी कार्यक्रमको अन्तमा आइसक्यौँ। अब सायद जानेभन्दा अगाडि हामी केही एउटा ग्रुप फोटो खिच्यौँ कि मेयर साहब त गइहाल्नुभयो। दाजुभाइ दिदीबहिनीहरू, आदरणीय व्यक्तित्वहरू सबै हुनुहुन्छ, यहाँलाई हाम्रो म्यानेजमेन्ट टिमबाट मुरी मुरी धन्यवाद छ यहाँहरूको यो सहभागिताको लागि, अनि भविष्यमा पनि यसरी नै साथ दिनुहुनेछ भनेर हामीले आशा गरेको छौँ। र विशेष विशेष धन्यवाद हाम्रो विदेशमा बस्नुभएका सम्पूर्ण हाम्रो डोनर्सहरू जति पनि हुनुहुन्छ, उहाँहरूकै के अरे एफर्टबाट, उहाँहरूकै सहयोगबाट नै यो आज जति पनि कुराहरू भएको छ अनि हुँदैछ उहाँहरूले गर्दा नै हो। त्यसले गर्दाखेरि सबभन्दा ठुलो श्रेयहरू चाहिँ उहाँहरूलाई दिन्छौँ। उहाँहरूको नाममा हामीले सबैले एकपल्ट ताली चाहिँ बजाइदिनुपर्छ। हजुर, thank you so much. जो जसले हजुरहरूले डोनेट गर्नुभएको छ अनि सहयोग गर्नुभएको छ यहाँलाई सम्पूर्णलाई ठुलो धन्यवाद छ। र अन्तमा हाम्रो मिडियाकर्मी साथीहरू, उहाँहरू जहिले पनि हाम्रो साथमा हुनुहुन्छ, हाम्रो प्रत्यक्ष ऐना हुनुहुन्छ उहाँहरू, र उहाँले नै हाम्रो जति पनि गतिविधिहरू उहाँ विदेशमा स्वदेशमा देखाइरहनु भएको छ, त्यसले गर्दा नै उहाँहरूलाई ऊर्जा मिलेको छ, प्रेरणा मिलेको छ। त्यसैको आधारमा चाहिँ उहाँले हामीलाई प्रायः जसो सहयोग गरिरहनु भएको छ। त्यसको लागि हाम्रो जति पनि मिडियाकर्मी साथीहरूलाई चाहिँ यहाँ जो जो हुनुहुन्छ, हुनुहुन्न भने पनि सबैलाई चाहिँ हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र यति भन्दै आजको कार्यक्रम पनि यहीँ समाप्त भएको म के अरे घोषणा गर्दछु। Thank you so much हजुर।